दुर्गा प्रसाईले राई र लिम्बूलाई दरो दिए है, यो भिडियो हेर्नुहोस् त।
हर्क साम्पाङले आफ्नै पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी, चुनाव चिन्ह माटो, होइन? पूर्वका खास गरी 14वटा जिल्लामा चाहिँ निकै राम्रो प्रभाव छ भन्छन् कि। तपाईँ पनि पूर्व।
त्यो यस्तो छ, यस्तो अहिले प्रभाव देखिन्छ, भोलि पर्सि चुनावमा थाहा भइहाल्छ नि।
अब
इलाममा के भयो थाहा छ? घन्टी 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 भने होइन, अनि मुडा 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 भने राई लिम्बूहरूले भरे सुवाङ नेम्बाङ एमाले जित्यो। तिनै राई लिम्बू केपी ओलीलाई गाली गर्दै थिए, भरे केपी ओली जाँदा यत्रो यत्रो ढोलक लिएर नि केपी ओलीको अगाडि नाच्दै थिए तिनै राई लिम्बू। यस्तो छ समाज, यस्तो छ,
कडा दिए यार, यो त सत्य हो के, बुढाले कडा दिए यार, धेरै
बुझ्नुभयो? मेरो आँखाले देखेको कसरी विश्वास गर्नु,
हो त नि यार, कसरी विश्वास गर्नु,
कसरी विश्वास गर्नु? अनि भरे राजसभाबाट झन्डै जमाना जफत भएछ त्यो मिलन राईको।
जपनै भयो।
उनीहरूले फेरि राई लिम्बू छ, उनीहरूले मिलन राई उठाएको।
अनि मिलनको त जमानत जफत नै भएको हो नि, झन्डै होइन नि, भएकै हो।
ए हो, भएकै हो। अनि मिलन राईलाई मैले अस्ति भेटेर नि चिने होइन, थाहा पायो होइन भाइ।
मिलन लिम्बू,
मिलन लिम्बूलाई लिम्बू नै उठेको थियो त, सुवाङ नेम्बाङ लिम्बू नै उठेको, डकेन्द्र थेमियाङ मुढा बोकेर लिम्बू नै उठेको, पनि लिम्बू नै उठेको घन्टी लिएर।
डकेन्द्र।
अनि पहिला चाहिँ तिनै लिम्बूहरूले हामीलाई लिम्बू आन दिएन भनेर मुख छाड्थे केपी ओलीलाई, भरे तिनै मुख छाड्ने चाहिँ नि सुवाङले जितेपछि यत्रा त आफूभन्दा ठुला ढोल बोकेर बजाउँदै हिँड्दै रहेछन् केपी ओलीको अघि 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 र पछि केपी ओली जिन्दाबाद भन्ने। भनेपछि अहिले चुनाव भएछ भने आउने काङ्ग्रेस र एमाले नै आउँछ।
तर बुढाले चाहिँ एकदम कडा दिए यार, हुन यस्तै हो के होइन, राई लिम्बूहरूको कामै यस्तै छ के, हकिकत हो यो, हाँसो लाग्यो तर हकिकत हो होइन। आखिरीमा आफ्नो पार्टीले जिताउने होइन, अरू पार्टीले जितिरहेछ, ठुलो पार्टीले जितिरहेछ होइन, उस्तै पार्टीले बाहुन छेत्रीलाई जिताएर पठाइन्छ यिनीहरूले, अनि लास्टमा भन्छ बाहुन छेत्रीले देश बिगार्यो। हकिकत भन्यो दुर्गा प्रसाईले यार।